नेपाली चलचित्र अन्जिलाको अपार सफलतापछि दयाहाङ राईले फेरि अर्को नयाँ चलचित्र लिएर आउनुभएका छन् र त्यो चलचित्रको नाम हो वरिष्ठ बलराम, जसमा दयाहाङ राई
समृद्धि अर्याल जस्ता
चलचित्रको ट्रेलर आएको छ र आज हामी त्यही ट्रेलरको रियाक्सन गर्नेछौँ। नमस्ते, स्वागतम, म हुँ शिशिर डाँगी र अब हामी यो हेर्नेछौँ ढिला नगरी।
Digital, entertaining the nation.
कुन चाहिँ बाहुन छेत्रीको बच्चा बोकेर आउनुभयो फेरि?
सेभेन सिनेमाले बनाएको।
बच्चा पनि छेत्री बाहुन गुरुङ मगर दमाई कामीको हुन्छ। बच्चालाई जे संस्कार दियो
सुरुवातमा चाहिँ एकदमै राम्रो कुरा उठाएको छ, पछातो होइन, त्यो जातको यो जातको ऊ जातको कु जातको भनेर त्यो घृणा गर्नुभन्दा होइन, राम्रो संस्कार दिए त्यही पछि गएर त्यही बच्चा नै राम्रो मान्छे बन्न सक्छ।
त्यही बन्छ।
अँ, अहिले पो सानो छ र, ठुलो भएपछि हामीलाई छोडेर गइहाल्छ।
मान्छेलाई जातको डोरीले बाँधेर हुन्न कान्छी, मायाको डोरीले बाँध्नुपर्छ।
हो, सुरुवातले मन छोए मेरो।
आँखा मात्रै जुधाउँछस् कि घर पनि ल्याउँछस् है गधा?
घरमा ल्याइदियो नि, के के जुदाउनु पनि जुदाइहाल्छु नि।
लु
ज्यानमा र केस लाग्ला अहिले।
लाइसेन्स छ, लाइसेन्स।
अँ, लाइसेन्स हुँदैमा मान्छे मार्नु पाउने भए भर्खरैको भर्खरै मारिदिन्थेँ तिमीलाई।
समृद्धि अर्यालै
मुर्दार।
तिमीसँग मैले लभ गर्नको लागि मैले सहयोग गरेको नठाने फेरि।
विजय बरालको जोडीको रूपमा चाहिँ समृद्धि अर्याल रहेछ होइन। यो चलचित्रको यो न्याउली बनाउमा भन्ने गीत चाहिँ आजभोलि एकदमै चर्चामा छ।
कुन साइडमा कुन सडकबाट यो बाहुनलाई टिपेर ल्यायो है? ड्राइभर राख्न पनि नपर्ने, पेटभरि खान दियो, तलब पनि बाँच्ने।
9 महिना कोखमा राखिन होला, तर 20 वर्षदेखि मनमा त राखेको छु नि।
महिला, मेरो ट्र्याक्टर छोडिदे महिला, म कहिले आउँदिनँ।
लामखुट्टेले त वरिष्ठ दादालाई नसोधिकन रगत चुस्न सक्दैन भने ट्र्याक्टर लिएर वरिष्ठजीको खोलामा माल चोर्न जाने डर लागेन?
फिल्म त बवालै छ जस्तो लागिरहेछ।
मान्छेले जस्तो रोपो त्यस्तै उम्रिने रहेछ। मुला रोपो मुला, आलु रोपो आलु, बनाए जस्तो। नेताको छोरा नेतै आउँदो रहेछ, मन्त्रीको छोरा मन्त्री, ड्राइभरको छोरा ड्राइभर। दुई कौडीको ड्राइभरसँग आज म हार्नुपर्ने।
दुख्यो दादा, दुख्यो।
गाउँपालिकामा चोरो मुसो नछिरोस् भनेको त्यो 60 किलोको कहाँबाट छिरो?
ए वाह, दयाहाङ राई चाहिँ धेरै पछि होइन अलि फरक गेटअपमा देखिएको छ है। किनभने योभन्दा पहिले ऊ एकदमै गाउँले परिवेशमा खेल्थ्यो होइन, घरजवाई अनि फेरि अन्जिला अनि फेरि यस्तै अन्य धेरै चलचित्रहरूमा त्यही गाउँले परिवेश कुनै जात विशेषको पहिरनमा देखिन्थ्यो। यसमा चाहिँ अलि फरक पहिरनमा देखिएको छ।
24 घन्टाभित्र यो खोला फिर्ता गरिनस् भने क्रसरमा राखेर पेलिदिन्छु।
तित्त छ हौ जाँठा।
यार म त कन्फ्युज भइसकेर यार।
मेरो के काम छैन र तिम्रो पछाडि पछाडि लागेर के भइरहेछ भनेर सोध्दै हिँड्नुपर्ने?
त्यो जाँठा बलले क्रसरमा पेलेर हुन्छ
त्यो बरालले पनि आफ्नो छुट्टै पहिचान बनाइरहेको छ है।
कि त्यसको बाउमालाई डोजरले पेलेर हुन्छ? यो खोला मलाई चाहियो।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के, त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
म भाइलेन्स गर्ने मुडमा छैन।
तैँले खोजेको के होस्? तैँले गरिब भनेर हेपेको होइन मलाई।
र यो चलचित्र भाइटिकामा आउँदैछ है।
म को हो तिम्रो? को हो म तिम्रो?
आफ्नै रगत भएको भए
आमा,
नभन, मलाई आमा पनि भन्नु पर्दैन तैँले। सुन्दैछु होला, मैले 9 महिना कोखमा राखेको भए सुन्दैछु होला।
भावुक भयो।
ए भगवान, तँ चाहिँ मलाई टुलु टुलु हेरेर बस्छ है। ए।
भेटिस भने जिउँदै राखिराख, जिउँदै चाहिँ।
यो चलचित्रभित्र एउटा त्यस्तो मङ्गोल परिवार छ जसले आर्य मूलका छोरालाई पालेको छ र त्यो परिवार र त्यो केटाले समाजबाट के कस्तो पीडाहरू भोग्छ र कसरी ती पीडाहरू अनि आलोचनाहरूको सामना गर्छ भन्ने देखाउन खोजिएको छ। अनि त्यही गाउँमा एउटा क्रसर उद्योगको ठेकदार छ जसले सिधा मान्छेहरूलाई र खोलानाला उत्खनन गरेर बेच्छ। त्यो भेट एक दिन विजय बरालसँग हुन्छ र उनीहरूले एकअर्कालाई कसरी सामना गर्छन् र देखाउन खोजिएको छ। समग्रमा भन्नुपर्दा यो ट्रेलर एकदमै मन पर्यो मलाई अनि यसमा एकदमै राम्रो काम देख्न सकिन्छ कलाकारहरूको।